साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा 14वटा हाइड्रोपावर कम्पनीहरूले घोषणा गरेका लाभांशको विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। यी मध्ये 11वटा कम्पनीले आफ्नो बुक क्लोज मिति पार गरिसकेका छन् भने 3वटा कम्पनीले अझै बुक क्लोज मिति घोषणा गरेका छैनन्। यसको अर्थ तपाई ती 3 कम्पनीका सेयर किन्दा अझै लाभांश पाउने योग्य हुन सक्नुहुन्छ। ती कम्पनीहरूको नाम र विवरण यो भिडियोको अन्त्यमा चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम लागौँ बुक क्लोज गरिसकेका कम्पनीहरूको लाभांश विवरणतर्फ, जसमा पहिलो रहेको छ भगवती हाइड्रोपावर कम्पनी लिमिटेड। भगवती हाइड्रोपावरले 14.73% नगद लाभांश घोषणा गरेको छ भने जसमा 4% बोनस सेयर र 10.73% नगद लाभांश समावेश रहेको छ। यो प्रस्तावले लगानीकर्ताहरूलाई वित्तीय प्रतिफल र पुँजी वृद्धिको मौका दुवै दिन्छ। त्यसैगरी दोस्रो कम्पनी रहेको छ मान्डु हाइड्रोपावर लिमिटेड। मान्डुले 12% नगद लाभांश घोषणा गरेको छ। नगद लाभांशले लगानीकर्ताको तुरन्त वित्तीय आवश्यकतालाई सम्बोधन गर्छ। कम्पनीले बोनस सेयर नदिएर स्थिर पुँजी संरचना कायम राख्न खोजेको देखिन्छ। यसरी नै तेस्रो नम्बरमा रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। साहस ऊर्जाले 8% बोनस सेयर र 0.421% नगद लाभांश घोषणा गरेको छ। बोनस सेयरले लगानीकर्ताको होल्डिङ्स बढाउँछ। नगद लाभांशले कर प्रयोजनलाई सम्बोधन गर्दछ। अब लागौँ चौथो कम्पनीतर्फ। चौथोमा रहेको छ सुपरमादी हाइड्रोपावर कम्पनी लिमिटेड। सुपरमादीले 5% बोनस सेयर र 0.26% नगद लाभांश घोषणा गरेको छ। यो सन्तुलित लाभांश प्रस्ताव कम्पनीको वित्तीय स्थायित्वको प्रमाण हो। यससँगै पाँचौं कम्पनी रहेको छ रुरु जलविद्युत कम्पनी लिमिटेड। रुरुले 15.789% लाभांश घोषणा गरेको छ, जसमा 15% बोनस सेयर र 0.789% नगद लाभांश समावेश गरिएको छ। उच्च बोनस सेयरले कम्पनीमा दीर्घकालीन लगानीकर्ताहरूका लागि आकर्षण बढाउँछ। त्यस्तै गरी छैटौंमा रहेको छ अपी पावर कम्पनी लिमिटेड। अपी पावरले 5% बोनस सेयर र 0.2632% नगद लाभांश घोषणा गरेको छ। यसले लगानीकर्तालाई बोनस र नगद दुवैको फाइदा पुर्याउँछ। अब लागौँ सातौं कम्पनीतर्फ। सातौंमा रहेको छ Arun valley hydropower company limited. Arun भ्यालीले 3% bonus share र 0.157% नगद लाभांश घोषणा गरेको छ। यो प्रस्तावले कम्पनीको स्थिरतासँगै लगानीकर्तालाई थप प्रतिफल दिने योजना देखाउँछ। यसरी नै आठौंमा रहेको छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। सगरमाथाले 5% लाभांश घोषणा गरेको छ। यसमा 4.75% बोनस सेयर रहेको छ भने 0.25% नगद लाभांश रहेको छ। यो प्रस्तावले कम्पनीमा लगानीको आकर्षण बढाउँछ। र त्यस्तै नवौंमा रहेको छ मन्दाकिनी हाइड्रोपावर कम्पनी लिमिटेड। मन्दाकिनीले 5% बोनस सेयर र 0.2632% नगद लाभांश घोषणा गरेको छ। बोनस सेयरले सेयर धनीहरूको होल्डिङ्समा वृद्धि गर्दछ। त्यसै गरी दशौं कम्पनी रहेको छ विन्ध्यवासिनी हाइड्रोपावर कम्पनी लिमिटेड। विन्ध्यवासिनीले 8% बोनस सेयर घोषणा गरेको छ। कम्पनीले कार्तिक 28 गते बुक क्लोज गरिसकेको छ। बोनस सेयरको प्रस्तावले कम्पनीको पुँजी वृद्धि योजनालाई समर्थन गर्दछ र यससँगै लाभांश घोषणा गरेको 11औं कम्पनी रहेको छ सुपरमाई हाइड्रोपावर कम्पनी लिमिटेड। सुपरमाईले 7% बोनस सेयर र 5.36% नगद लाभांश घोषणा गरेको छ। उच्च नगद लाभांशले लगानीकर्ताको प्रतिफललाई अझ आकर्षक बनाउँछ। र साथीहरू, यी थिए बुक क्लोज गरिसकेका कम्पनीहरू। अब ती 3 कम्पनीहरूको चर्चा गरौँ जसको बुक क्लोज मिति अझै घोषणा गरिएको छैन। यी कम्पनीको सेयर किन्दा तपाई अझै लाभांश पाउन योग्य हुनुहुनेछ, जसमा पहिलो रहेको छ United Idimardi hydropower company limited. United इदिमर्दीले कुल 4.211% लाभांश घोषणा गरेको छ, जसमा 4% बोनस सेयर र 0.211% नगद लाभांश समावेश गरिएको छ। बुक क्लोज मिति घोषणा नगरिएकाले यो सेयर खरिद गर्नेहरू अझै लाभांश पाउन योग्य हुनेछन्। त्यसैगरी दोस्रोमा रहेको छ कुथेली भुकरी हाइड्रोपावर कम्पनी लिमिटेड। यसले केही बढी लाभांश घोषणा गरेको छ। कुथेली भुखरीले 10% लाभांश घोषणा गरेको छ। यसमा सम्पूर्ण लाभांश बोनस सेयरको रूपमा रहेको छ। यो बोनस प्रस्तावले लगानीकर्ताको पुँजी वृद्धिमा ठूलो योगदान पुर्याउनेछ। त्यसैगरी लाभांश घोषणा गरी बुक क्लोज नगरेको तेस्रो कम्पनी रहेको छ माउन्टेन इनर्जी लिमिटेड। माउन्टेन इनर्जीले कुथेली भुकरी भन्दा पनि अझ बढी लाभांश घोषणा गरेको छ। माउन्टेन इनर्जीले 15.7895% लाभांश घोषणा गरेको छ, जसमा 15% बोनस सेयर र 0.7895% नगद लाभांश समावेश रहेको छ। बुक क्लोज मिति घोषणा नभएकाले यो सेयर खरिद गर्दा अझै लाभांश पाउने अवसर रहेको छ। आजको भिडियोमा हामीले नेपालका 14वटा हाइड्रोपावर कम्पनीहरूले घोषणा गरेका लाभांशको सम्पूर्ण विवरण साझा गर्यौं।
विशेष गरी बुक क्लोज गर्न बाँकी रहेका 3 कम्पनीहरूप्रति ध्यान दिएर तपाईँ अझै लाभांश प्राप्त गर्ने अवसर लिन सक्नुहुन्छ। याद गर्नुहोला, सेयर बजारमा सफलता प्राप्त गर्न सही जानकारी, राम्रो योजना र दीर्घकालीन सोच महत्त्वपूर्ण हुन्छ। हाइड्रोपावर क्षेत्रमा लगानीका अवसरहरूले तपाईलाई राम्रो प्रतिफल दिने सम्भावना छ, तर कुनै पनि लगानी गर्नु अघि आफ्नो अनुसन्धान पनि गर्न कहिल्यै नबिर्सिनुहोला। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक र कमेन्ट गरी आफ्नो विचार साझा गर्नुहोला। हामी सधैँ तपाईलाई नेपाल सेयर बजारका नयाँ अपडेट र उपयोगी जानकारी ल्याउन प्रतिबद्धता गर्दछौँ। आगामी भिडियोहरूमा हामी अझ रोचक र मूल्यवान सामग्री सहित आउनेछौँ। तबसम्म जानकार लगानीकर्ताको रूपमा निर्णय लिनुहोला र आफ्नो लगानी यात्रा सफल बनाउनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाई।